नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, जतासुकै भ्रष्टाचार, जतासुकै भद्रगोल र जतासुकै लुट मात्रै, यही वास्तविकताका बीच वर्षौंदेखि चलिरहेको छ यो देश र देशको सम्पूर्ण संयन्त्र पनि। कुनै त्यस्तो ठाउँ नै नहोला जहाँ अनियमितता नभएको होस्। यतिसम्म कि त्यही भ्रष्टाचार रोक्न बनेका निकायहरूमै चरम भ्रष्टाचार हुने गरेको गुनासो सुन्नुपर्छ। पछिल्लो समय जनप्रतिनिधि आएपछि सुध्रेला भनी गरिएको अपेक्षा पनि गलत साबित भइरहेको छ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। यो झापाको गरामनी बजारमा रहेको बिर्तामोड नगरपालिकाको वडा नम्बर 7, 8 र 9 को संयुक्त वडा कार्यालय भवन। अनि यो चाहिँ यस भवनभित्र रहेको वडा नम्बर 8 को वडाध्यक्ष अजय कार्कीको कुर्सी, जुन लामो समयदेखि खाली छ। हामी देख्न सक्छौँ दृश्यमा नेम प्लेटमा पनि बाहिर भनेर सङ्केत गरिएको छ र यो कार्यकक्षमा वडाध्यक्ष नबसेको 3 महिना बितिसकेको छ। कारण उनी 3 महिनादेखि फरार छन्। यो अर्को दृश्य, यो हो साबिक चन्द्रगढी बजार माथितिर पर्ने चाराली चन्द्रगढी सडक खण्डमा रहेको लक्ष्मी चोक स्थित हाल भद्रपुर नगरपालिकामा पर्ने वडा नम्बर 9 को वडा कार्यालय। यस वडाका वडाध्यक्ष शनिलाल राजवंशी बस्ने कुर्सी पनि खाली छ। उनी पनि कार्यालय छोडेर भागेको 3 महिना नै भइसकेको छ। कस्तो विडम्बना! आफ्नो गाउँको विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने आशमा जिताइएका जनप्रतिनिधि 3 महिनादेखि फरार छन्। उनीहरू फरार हुनुको कारण एउटै छ, त्यो हो गैर नेपालीलाई नागरिकता बनाउन गरेको सहयोग। गैर नेपालीलाई नागरिकता बनाइदिएको आरोप लागेका दुवै वडाध्यक्षलाई प्रहरीले खोजी गरिरहेको छ। उनीहरू दुई मात्रै कहाँ हो र? त्यसरी नागरिकता दिने अवैध काममा अरू कैयौँ पनि मुछिएका छन्। 16 जना गैर नेपालीलाई नागरिकता बनाइदिने आरोपमा 2 जना वडाध्यक्ष, जिल्ला प्रशासन कार्यालयका अधिकृत सहित 6 जना कर्मचारी, 2 जना वडा सचिव लगायत 48 जनाको कुनै न कुनै संलग्नता भेटिएको छ अनि उनीहरूका नाममा पक्राउ पुर्जी जारी गरिएको छ। पक्राउ पुर्जी जारी भएका मध्ये बिर्तामोड 8 का वडा सचिव लोकराज बराल, जिल्ला प्रशासन कार्यालयका खरिदार तेजेन्द्र नेउपाने, नागरिकतामा शनाखत गर्ने बिर्तामोड 7 का मुस्तफा आलम, बुबा भनेर नागरिकता बनाइदिने ताप्लेजुङका टेकबहादुर गुरुङ तथा बिचौलियाहरू भद्रपुरका प्रेमराज तिमसिना र बिर्तामोडका भीमबहादुर लिम्बू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अन्य 42 जना भने फरार छन्। त्यसबापत उनीहरूले के फाइदा लिए र के के चलखेल गरे ती सबै सार्वजनिक भइसकेका छैनन्। र पनि जिल्ला प्रशासन कार्यालयका कर्मचारी र वडाध्यक्षहरूको मिलेमतोमा 8वटा नागरिकता दुरुपयोग गरी 16 जनालाई नेपाली नागरिकता बनाइदिएको तथ्य प्रहरीसँग छ। भद्रपुर 9का नरबहादुर पाखरिन बुबा बनेर 2 जनालाई, बिर्तामोड 8का सुरेश अग्रवाल, त्यही वडाका सुशील कुमार दास, नजिम मोद्दिन र निमा शेर्पा तथा भद्रपुर 9का राम शाह र नरबहादुर गुरुङ बुबा बनेर नक्कली नागरिकता बनाइदिएका थिए। ती नागरिकताहरू भद्रपुर 9को ठेगानामा 6वटा, बिर्तामोडको 5, शरणामती 3 र बाहुनडाँगीको ठेगानाबाट 2वटा बनाइएका छन्। 16वटा नक्कली नागरिकता बनाउन 17 जनाले शनाखत गरेका छन्। शरणामती ठेगाना रहेका नागरिकतामा झापा गाउँपालिकाका 6 नम्बर वडा कार्यालयमा सचिव भवकृष्ण नेउपानेको समेत संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार नक्कली नागरिकता निर्माण गर्न भद्रपुरका सूर्यबहादुर खड्का, प्रेमराज तेम्सिना र बिर्तामोडका भीमबहादुर लिम्बू र बगवीर तामाङले बिचौलियाको भूमिका निर्वाह गरेका थिए। उनीहरूले 2073 मङ्सिर 13 गते लोपसाङ गुरुङ, 2073 माघ 11 गते पेमा डोलकर गुरुङ, डोल्मा गुरुङ, छिरिङ डिकी गुरुङ, 2076 जेठ 6 गते छिरिङ शेर्पा, धोन्सर गुरुङ, नबाङ केचन तामाङ, वाङमु गुरुङ, डोल्मा गुरुङ, 2076 जेठ 14 गते रिग्जेन छोडेन गुरुङ, नबाङ सिराप गुरुङ, लाक्पा शेर्पा, सञ्जय अग्रवाल, सञ्जय शाह, 2076 जेठ 21 गते ज्योति विश्वास दास र आयुब आलमलाई नेपाली नागरिकता बनाइदिएका हुन्। जनप्रतिनिधि नै नक्कली नागरिकतामा लाग्छन् र उनीहरूको प्राथमिकता आफ्ना जनताको सेवा होइन, कमाउ धन्दा बनिरहेको छ। यो त झापाबाट सार्वजनिक भएको प्रतिनिधि घटना मात्रै हो। देशैभरि यस्ता लुटका धेरै श्रृङ्खला चलिरहेका छन्। जनप्रतिनिधि र कर्मचारी नक्कली नागरिकतामा मुछिएको अवस्थाबारे दर्शकवृन्द, झापामा जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा बाँडिएको नागरिकता, गैर नेपालीलाई कागजात किर्ते गरी नक्कली पात्र खडा गरेर नागरिकता दिएको घटना, जुन घटना सार्वजनिक भएपछि कैयौँ कर्मचारी तथा जनप्रतिनिधि फरार बनेका छन्, जसले गर्दा हाम्रो प्रणाली र संयन्त्रको प्रभावकारितामाथि त प्रश्न उठेको छ नै, सर्वसाधारणको विश्वासमा ठेस पुगेको छ र सेवा प्रभावित बनेको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष अजय कार्की र भद्रपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष शनिलाल राजवंशी 3 महिनादेखि फरार छन्। जब उनीहरू किर्ते नागरिकतामा मुछिए त्यसपछि सम्पर्कमा आएका छैनन् र कार्यवाहक दिएर हिँडेका छन्। कार्कीले असार 8 गतेदेखि वडा सदस्य दीपक भट्टराईलाई कार्यवाहक दिएका छन्। राजवंशीले असार 24 गतेदेखि वडा सदस्य रामप्रसाद दाहाललाई कार्यवाहक दिएका छन्। कार्यवाहकको भूमिका पाएकाहरूले काम त गरिरहेका छन्, तर प्रमुख हुँदा जस्तो सहज अवस्था छैन।
उहाँको अभाव त जनताले दिएको निर्वाचित जनप्रतिनिधिको अभाव त खड्केको छ, तर दैनिक प्रशासनिक काममा, एक्जिक्युटिभ काममा चाहिँ मैले अघि सरलाई भने कि मेरो पुरानो अनुभवहरूलाई म फेरि त्यसलाई चाहिँ यसलाई स्मरण गराउँदैछु, म फेरि त्यसलाई पुनः ताजगी गर्न खोज्दैछु।
त्यो अब वडा अध्यक्ष भए जस्तो चाहिँ हुँदैन होइन, हुँदैन। हुन त अब काम चाहिँ रोकिएको छैन हाम्रो अफिसको होइन। कार्यवाहक अध्यक्ष दिनुभएको छ उहाँले एकजना वडा सदस्य रामप्रसाद दाहालज्यूलाई। जस्तो अफिसको काम चाहिँ अहिलेसम्म रोकिएको छैन।
जस्तै कतिको असहज हुन्छ त, सजिलो त नहोला नि त पक्कै पनि। जस्तै अध्यक्ष
अलिकति वडा अध्यक्ष भए जस्तो त हुँदैन। जो वडा अध्यक्षको जुन उहाँको जिम्मेवारी थियो होइन, उहाँको जिम्मेवारी अलग्गै हुन्छ र वार्ड सदस्यको जिम्मेवारी अलग्गै हुन्थ्यो। त्यसले गर्दा अलिकति काममा त असहज भइरहेको छ हामीलाई त।
वडाध्यक्षहरू नहुँदा या उनीहरूको अनुपस्थितिले काम नै रोकिने अवस्था त छैन, तर नागरिकको विश्वास गुमाएका छन् र उनीहरूले आफ्नै मतदाताको विश्वासमाथि तुषारापात गरेका छन्।
जनप्रतिनिधिहरूले आफूभन्दा तल्लो निकायको जनप्रतिनिधिलाई काम जिम्मेदारी छोडेर जाँदा चाहिँ जनतालाई कामको मतलब सन्तुष्टि भएको छैन, जसलाई जोबाट काम लिनुपर्ने त्यो काम पाउन सकेका छैनन्। त्यसले गर्दा यसले जनप्रतिनिधिप्रतिको राजनीतिप्रतिको विश्वास चाहिँ एकदम गुम्दै गइरहेको अवस्था छ।
जनताहरूलाई त लज्जित फिलिङ भएको छ मेरो विचारमा, किनभने आफूले केही काम गर्छ नगरको लागि अथवा आफ्नो ठाउँको लागि काम गर्छन् भनेर जुन प्रतिनिधिहरू उनीहरूले चुनेर पठाएको हुन्छ बडो उत्साहका साथ, आज उनीहरू नै यसरी भ्रष्टाचारमा परेर अथवा विविध यस्तो कार्यहरू गरेर चाहिँ नै उनीहरू फरार हुनु अथवा उनीहरू जेल पस्नु यहाँभन्दा लज्जाको कुरा के हुनसक्छ।
थाहा भएकै कुरो हो होइन। अब वैधानिक रूपले भएको भए त्यो बेग्लै कुरा हुन्थ्यो, अवैधानिक काम भएको कारणले गर्दाखेरि त्यो त उहाँले नै सोच्नुपर्ने कुरा हो कि के जिम्मेवारी मान्छे हो, एउटा वार्ड अध्यक्ष हो, उहाँलाई सोच्नुपर्ने कुरा हो।
एकातिर सर्वसाधारण नागरिकको मन भाँचिएको छ, अर्कोतिर जसले उनीहरूलाई भोट हालेर जिताए उनीहरू नै ती बेइमान जनप्रतिनिधि र कर्मचारीमाथि कारबाही भएको हेर्न आतुर देखिएका छन्। कुनै पनि बहानामा मुद्दा मिलाउने प्रयास नहोस् र दोष अनुसारको सजाय दिलाइयोस् भनिरहेका छन् उनीहरू।
नागरिकलाई नागरिकता दिएर जुन भागिरहेका छन् उनीहरू जुन पदको हुन्, जुन ठाउँको हुन्, उपल्लो दर्जाका हुन् अथवा तल्लो दर्जाका हुन्, त्यस्ता जनप्रतिनिधिहरूलाई खोजबिन गरेर, खोजबिन गर्ने नाउँमा आलटाल गरेर, ढिलासुस्ती गरेर चाहिँ उनीहरू अझ यो मुद्दालाई चाहिँ, यो विषयलाई चाहिँ विषयान्तर गर्न खोजिरहेको छ। यस्तो काम नगरेर उनीहरूलाई तुरन्त पक्राउ गरेर जहाँबाट हुन्छ खोजेर चाहिँ उनीहरूलाई कारबाहीको भागीदार बनाउनुपर्छ र ढिलो चाँडो उनीहरूलाई चाहिँ गर्ने अथवा ढिलो समयसम्म उनीहरूलाई खोजबिन नगर्ने काम गरियो भनेदेखि चाहिँ यस्ता कामहरूले अझ बढी प्रश्रय पाउँछ र गैर नागरिकहरूले चाहिँ अझ बढी मौका पाउने, फाइदा लिने कामहरू चाहिँ हुन जान्छ।
यस्ता किसिमका गलत काम गर्ने जनप्रतिनिधिहरूलाई कडाभन्दा कडा कारवाही गरेर चाहिँ जनतालाई प्रत्यक्ष रूपमा सेवामा सहजीकरण गर्न राज्यले पनि भूमिका खेल्नुपर्छ र यस्तो गलत काम गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ कारवाही कडाभन्दा कडा कारवाही गरेर चाहिँ बहिष्कृत गरेर चाहिँ नयाँ सिस्टमको विकास गर्नु जरुरी छ। यो किसिमको गलत परिपाटीले चाहिँ देशमा अमन चैन आउन सक्दैन र सम्पूर्ण राज्यले, राजनीतिकर्मीले यस्तो गलत कामलाई चाहिँ अवहेलित गर्नु जरुरी छ।
हुन त प्रशासनले यसलाई गम्भीर रूपमा लिएको छ र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको नागरिकता काण्डको फाइल जिल्ला प्रहरीलाई जिम्मा लगाइएको छ। अनि प्रहरीले पनि उक्त घटनामा मुछिएका सबैलाई सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाउने तयारी गरिरहेको छ। तर उनीहरू सबै पक्राउ नपर्दासम्म र अपराध अनुसारको कारबाही नसुनाइदासम्म सर्वसाधारणले राहत महसुस गर्ने छैनन्। हो, यस्तो हरकत बाहिर आउनु र सम्बन्धित सबैको नाममा पक्राउ पुर्जी जारी हुनु सकारात्मक कुरा हो। तर उनीहरू सबै पक्राउ नपर्दासम्म र अपराध अनुसारको कारबाही नसुनाइदासम्म सर्वसाधारण ढुक्क हुन सक्दैनन्। दर्शकवृन्द, हामी सधैँ नकारात्मक खबर र विकृति विसङ्गति मात्रै देखाउँदैनौँ र देखाउन चाहँदैनौँ पनि। तैपनि बहुसङ्ख्यक खबर त्यस्तै देखाउनु पर्दा हामीलाई दुःख लागिरहेको छ। जनताको सेवा गर्न र उनीहरूको भावनाको नेतृत्व गर्न चुनिएकाहरू नै बदमास निस्किएपछि कसलाई के भन्ने? उनीहरू नै कृत्य काममा संलग्न भेटिएपछि उनीहरूबाट के अपेक्षा गर्ने? झापाको नक्कली नागरिकता काण्डले फेरि पनि यो प्रश्नको जवाब खोजेको छ। गैर नेपालीलाई नागरिकता दिने सेटिङ मिलेपछि आर्थिक चलखेल गरी जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा अवैध काम भयो। उनीहरूले दुईजना स्थानीय नेपालीहरूलाई बाबु बनाएर आवश्यक कागजात धमाधम कृत्य रूपमा तयार पारे र फटाफट नागरिकता दिलाइदिए। जनप्रतिनिधि र कर्मचारी समेत मिलेपछि काम छिटै फत्ते पनि भयो, तर यो करतुत धेरै समय लुक्न सकेन।
होइन, यो त जनप्रतिनिधि भनेर भने गैर कानुनी काम गर्ने मान्छे जो पनि पर्न सक्छन् यसमा त, किनभने जनप्रतिनिधिहरू नपर्ने भन्ने हुँदैनन्। उनीहरूले पनि गलत काम गरेको रहेछ भने कानुन बमोजिम चाहिँ सजाय भोग्नु चाहिँ तयार हुनुपर्ने अवस्था छ। र हामीले कसैलाई पनि जनप्रतिनिधि अर्को भन्ने राखेको छैन। जसको संलग्नता छ त्यसमा सिफारिस गर्ने, शनाखत गर्ने, मान्छे ल्याउने, बिचौलियाको प्रयोग गर्ने, गैर कानुनी हरकत त्यहाँ देखाउने, यी सबै मान्छेहरूलाई चाहिँ उनीहरूको चाहिँ संलग्नता अनुसार चाहिँ हामीले अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याएका छौँ।
उनीहरूमाथि यत्तिकै आरोप लगाइएको होइन, गैर नेपालीलाई नागरिकता बाँडेको र त्यसका लागि मिलाइएको प्रपञ्च थाहा पाएपछि पक्राउ पुर्जी जारी गरी पक्राउ पनि गर्न थालिएको हो। तर उनीहरूमध्ये अधिकांश फरार हुन भ्याएका छन्।
भनेदेखि तपाईँको 16जना मान्छेलाई चाहिँ गैर नेपालीहरूलाई चाहिँ नेपाली नागरिकता दिलाएको भन्ने अभियोग लागेका मानिसहरू हामीले खास गरिकन 48जना मान्छे यसमा संलग्न रहेको पाएका छौँ हाम्रो अनुसन्धानबाट। र सम्मानित जिल्ला अदालतबाट ती 48जना मान्छेलाई पक्राउ पुर्जी हामीले प्राप्त गरेका छौँ। जसमध्ये चाहिँ नि प्रहरीले प्रारम्भिक रूपमै 6जना मान्छेलाई पक्राउ गरेर हामीले यहाँ अनुसन्धान गरिरहेका छौँ। त्यसमा केही कर्मचारी होइन, केही चाहिँ बिचौलियाहरू पनि पक्राउ परेका छन्। र त्यो 48जना मान्छेहरूलाई अब जो पक्राउ परेका छैनन् तिनलाई चाहिँ हाम्रो खोजी कार्य जारी नै छ।
यस विषयमा हामीले झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरको पनि प्रतिक्रिया लिएका छौँ। मगरले कानुनभन्दा माथि कोही नभएको र घटनामा दोषी देखिए जो सुकै भए पनि कारबाही हुने बताएका छन्।
विशेष गरी जिल्ला प्रशासन झापा र इलाका प्रशासन पनि भन्न सक्छौँ। हामीसँग दुईवटा इलाका प्रशासन छ। हामी इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्दै आएका छौँ र यो नागरिकता वितरण गर्ने क्रममा चाहिँ विगतमा बाँडिएको नागरिकताहरू गैर नेपाली नागरिकले पनि प्राप्त गरे भन्ने सन्दर्भ छ। यो अभियोगको रूपमा एउटा अनुसन्धानको क्रममा रहेको छ र अनुसन्धान गर्दै गरेको विषय भएको कारणले गर्दा यसलाई थप मैले गहिरेर यो विषयमा बोल्न चाहिनँ। तथापि अब म जब जिल्ला प्रशासन झापामा आइसकेपछि मैले पहिलो मिटिङबाट नै स्पष्ट रूपमा हाम्रा स्टाफ मिटिङ राखेर साथीहरूलाई निर्देशन दिइसकेको छु। नागरिकता शाखा, प्रतिलिपि शाखा, नागरिकता प्रतिलिपि शाखामा बस्ने साथीहरूलाई स्पष्ट निर्देशन दिइसकेको छु। गैर नेपाली नागरिकले कुनै हालतमा पनि नागरिकता पाउनुहुन्न र नागरिकता पाउनै पर्ने जुन नेपालीहरू छन् उहाँहरूले नागरिकता सहज ढङ्गले पाउनुपर्छ। यो दुइटैलाई संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि प्रमाण यथेष्ट रूपमा छ छैन, प्रमाण बुझेर प्रमाण भेरिफाई गरेर तपाईँहरूलाई शङ्का लाग्छ भने प्रहरी सरजमी लिएर वडा सरजमी लिएर त्यसको आधारमा हामी नागरिकता बाँडौँ। तर गैर नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन, यो कुरामा हामी सजग हुनुपर्छ भनेर मैले स्पष्ट रूपमा उहाँलाई निर्देशन दिइसकेको छु र आगामी दिनमा मलाई आशा छ यो गैर नेपाली नागरिकले नागरिकता पाउँदैनन् र पाउने वातावरण बन्दैन।
यो अपराध सामान्य किसिमको होइन, कुनै एक व्यक्ति या समूहलाई होइन, समग्र राज्य प्रणाली र संयन्त्रमाथि दिइएको चुनौती हो अनि राज्य विरुद्धको गम्भीर अपराध पनि। अपराध गुपचुप रहन सकेन र सार्वजनिक भयो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। जो जो घटनामा संलग्न छन् उनीहरू सबैलाई छानबिनको दायरामा ल्याइनुपर्छ र कानुनी रूपमा दोषीहरूमाथि हदैसम्मको कारबाही गरिनुपर्छ ताकि अरू कसैले यस्तो अपराध गर्ने आँट गर्न नसकुन्। हुन त ओपन सेक्रेट जस्तै बनेको एउटा विषय यो हो कि पद र पहुँचमा रहेकाहरू नै देशलाई खोक्रो बनाउन र देशको स्वाभिमानमा लात हान्न लागिरहेका छन्। त्यसमाथि संस्थागत हुन नसकेको प्रणाली, बेथिति र विसङ्गतिमा धमिलो पानीमा माछा मार्ने खेलो चलिरहेको छ। भ्रष्टाचार निवारण गर्नुपर्ने निकाय र समग्रमा न्याय स्थापित गर्नुपर्ने निकायकै भूमिका समेत शङ्कास्पद हुनु यो देशका लागि अभिशाप बनिरहेको छ, जसका कारण माथिदेखि तलसम्म, सानादेखि ठुलासम्म सबै अनियमिततामा चुर्लुम्म डुबेका छन्। अब पनि यो अवस्थाबाट मुलुकलाई पार लगाउन सकिएन भने अकल्पनीय परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। हवस् त, झापा सहकर्मी सन्तोष नेउपानेको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।